थियो उहाँहरूले, यहाँ चाहिँ डर थिएन, उहाँ चाहिँ डर थियो।
यहाँ चाहिँ भन्नु डर छैन।
उहाँहरूले सरहरूले कति माटो चपरी।
हामीले सोचे जस्तो गर्नुहुन्छ कि हुँदैन, कतिको माया गर्नुहुन्छ भन्ने पनि अब पटक पटक आएर म यहाँ नानीहरू स्कुल जान्छन् जाँदैनन्, भर्खरै मात्रै कान्छी छोरीले स्कुलमा हाल्यो, यहाँ नजिकै अब हाम्रो क्रेस बोर्डिङ स्कुललाई चाहिँ उहाँहरूले यहाँ काम पाउनुहुन्छ। अहिले तत्कालको लागि चाहिँ यहाँ स्थानीयमै अब कृषि सम्बन्धी नै काम गर्दै हुनुहुन्छ उहाँहरू। अनि कसैलाई डोमिनेट गर्नुको लागि यति सस्तो बनाइदियो भन्ने कुरो आएको छ। त्यसमा यहाँहरूले यो मिडिया मार्फत के भन्न चाहन्छु भने हामी यहाँ रातो दिन खटेका छौँ, हाम्रो पारिश्रमिक लिएका छैनौँ, जे जति किन्नुपर्नेहरू हो दिनुपर्ने मात्रै हामीले दिएका छौँ र यो सस्तोमा घर बनेको हो। यो घरको हिसाब किताब र अशोक दर्जीको हिसाब किताब चाहिँ म टाढा जान नसके नि यहाँ इलामको उसमा।
नमस्कार दर्शकबहिनीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल र म भास्कर उपस्थित भएको छु। आज भने म भुईकटर भाइको घरमा आएको छु। के छ पछिल्लो अपडेट लिनका लागि हामीसँग जोडिनका लागि संयोजक पूर्ण वाइवाजी हुनुहुन्छ, त्यसै गरी भुईकटरको बुवा र आमा पनि हुनुहुन्छ। आउनुहोस्, तिनैजनालाई स्वागत गर्नेछौँ। स्वागत छ सर।
धन्यवाद भाइको टिमलाई, भास्कर भाइलाई।
नमस्कार अङ्कल,
धन्यवाद।
आन्टी नमस्कार। ठिक छ खबर? तपाईँको खबर के छ?
ठिकै छ,
ठिकै छ। नयाँ घरमा बस्नु भएको छ, कस्तो महसुस गर्दै हुनुहुन्छ?
मलाई हेर्दा सन्तोकै छ।
सन्तोक छ? अब पुरानो घरमा त है अब भुइँमा बस्नु पर्थ्यो, अब सर्प हिलो सर्प यता के किरा फट्याङ्ग्राको डर हुन्थ्यो राति सुत्दा।
हिलोमा कति डर हुन्थ्यो उहाँहरूले, यहाँ चाहिँ डर थिएन, उहाँ चाहिँ डर थियो।
यहाँ चाहिँ भन्नु डर छैन?
उहाँहरूले सरहरूले कति माटो चपरी काटेर गरिदिनु भएको थियो
उठाइदिनु भएको थियो होइन? जो अहिले चाहिँ यहाँ चाहिँ निन्द्रा मजाले निन्द्रा लाग्छ।
आनन्दले।
अनि खाना खानुभयो?
अब बेलुकाको खाना खानु बाँकी छ,
बिहानको चाहिँ खानुभयो?
खाएको सब्जी यस्तै अब साग सब्जी कता हुन्छ त्यसै।
के के खानुहुन्छ सब्जी?
अब
अनि आज को को हुनुहुन्छ घरभित्र चाहिँ?
घरमै यो र म मात्रै छु। अब नानी स्कुल गएको होला।
बुढाबुढी को को बस्नुहुन्छ घरमा चाहिँ? को को नानी बस्नुहुन्छ?
यहाँ दुईजना तिनजना छौँ, सानो छोरी अनि हामी तिनजना।
अनि ठुलो छोरी चाहिँ
ठुलो छोरी त उतै
मामालामै हो? अनि ठुलो छोरी र अनि सानो अर्को बिचको छोरी पनि
आउँदै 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 जाँदै गर्छ,
यहीँ बस्ने भन्ने कुरो थियो त अनि।
आउँछ पछाडि आउँछ।
ए ल ठिक छ। पूर्ण सर पछि
अनि उहाँहरूकोमै नै बस्ने पर्ने छ क्या ठुलो छोरी चाहिँ।
ए हजुर कहाँ बस्नुहुने ठुलो छोरी?
होइन, अहिले त त्यस्तो निश्चित भएको छैन। अब उहाँहरूले अब बहिनीले भन्यो होला नि त, अब अङ्कलकोमा बस्छु चाहिँ भन्यो होला सायद, तर निश्चित छैन। किनभने उसको पनि अब यहाँ बाबुआमा पनि हेर्नुपर्ने, हजुरआमा पनि, उसलाई त धेरै साह्रो छ, गेम पनि खेल्नुपर्ने, पढ्नु पनि पर्ने। अब उहाँ गयो भने त फेरि छोडिने भयो यिनीहरू। अब सल्लाह गरेर अब बस्छिन् भने केही छैन, छोरी हो बस्छिन्, तर अब यहाँ सल्लाह गर्नु पऱ्यो नि सबैभन्दा त पहिला।
के छ अङ्कल, अब यसरी घरमा निरीक्षणको लागि आउनु भएको छ, हामीभन्दा निकै अगाडि आउनु भएको थियो, के कस्तो प्रतिक्रिया पाउनुभयो?
होइन, यहाँ निरीक्षण भन्दा पनि अब निरीक्षण पनि साथै होइन के कसो गर्दैछ। अब हामीले सबै भएर दुःख गरेर बनाएको घर उहाँहरूले जिम्मा लगाएका छौँ। के कस्तो छ हामीलाई पनि सन्तुष्टि मिल्नु पर्यो। उहाँहरूले हामीले सोचे जस्तो गर्नुहुन्छ कि हुँदैन, कतिको माया गर्नुहुन्छ भन्ने पनि अब पटक पटक आएर म यहाँ नानीहरू स्कुल जान्छन् जाँदैनन्, भर्खरै मात्रै कान्छी छोरीले स्कुलमा हाल्यो, यहाँ नजिकै अब हाम्रो क्रेस बोर्डिङ स्कुललाई जिम्मा लगाइयो। अब ड्रेस मैले किन्ने होइन, जे होस् अब पढ्दैछिन् सानो पनि फुर्के के अरे खुसी भइरहेछिन्। ठुलोहरू स्कुल जान्छ जाँदैन भनेर यसो बेला बखत आउने गर्छु। र आज चाहिँ खास आउनुको तात्पर्य चाहिँ यहाँ पछाडि किचन घर बनाइदिनु छ। त्यसमा अघि हामीले यहाँको स्थानीय साथीहरूसँग सल्लाह गऱ्यौँ, भोलिदेखि काम सुरु हुन्छ। हामीले ब्लक र बालुवाहरू झारिसकेका छौँ, ढुङ्गाहरू। अब अहिले सिमेन्ट र झ्यालडोका लिनलाई यहाँ भाइहरूले भनेको छु, उहाँ जानुहुन्छ, भोलिदेखि काम सुरु हुन्छ। त्यसकै लागि हो खास आज चाहिँ आएको। र यहाँ पनि बुझेको नानीहरू सबै स्कुल गएको रहेछ, खुसी लाग्यो। यहाँ अब रामुको जहान सीता बहिनीहरू हँसिलो खुसीले देख्छु र मलाई पनि सन्तोष लाग्छ। पक्कै पनि अब यहाँ यो भिडियो मार्फत जति पनि दाताहरूले हेर्नुहुन्छ उहाँहरूलाई पनि पक्कै सन्तुष्टि मिल्यो होला जस्तो लाग्छ। र यहाँको किचनको सकेपछि ब्याङ्कमा पैसा छ, उहाँहरूको पनि अब ब्याज छैन अहिले। त्यो सकेपछि हामी तुरुन्त के कति रहन्छ के अरे ब्याङ्कमा जम्मा गरेर ब्याज खाने व्यवस्था मिलाउँछौँ।
यो कति बजेटमा बनाउने निर्णय लिनु भएको छ?
यो बजेट त अस्ति हामीले त्यो पछाडि टिन लाउँदाखेरि 25,000मा ठेक्का दिएका थियौँ। भनेपछि ब्लक हिजो अस्ति 10,000 समथिङको ल्याइयो। अब बालुवा गिटी गर्दाखेरि त्यही 15-20 हजार पुग्छ होला सायद।
पक्कै पनि अब बनाउँदै हुनुहुन्छ, एकदम सही काम गर्दै हुनुहुन्छ। अब जुन घर हस्तान्तरण गर्ने समयमा थियो घरको अवस्था र अहिलेको अवस्था कस्तो होला? अब हामी त भित्र पसेर हेरेको छैनौँ, सुग्घर सफाइको कुरामा पनि ध्यान दिनुपर्ने हुन्छ, कस्तो पाउनुभयो?
होइन, अहिले त सफा छ क्या, सुग्घर छ। बेला बेला म कामले आउँछु यतातिर, नानीहरूले पनि सफा गर्छन्, नानीहरू खुसी छन्, यिनीहरू पनि खुसी लाग्छ, हाँस्छ सीता। पहिले घोप्टिएर हिँड्ने मान्छे आज शिर ठाडो गरेर हिँड्दैछ। रामु पनि यहाँ हाम्रो साथमै छ, नानीहरू चाहिँ अति खुसी छ।
अब घर हस्तान्तरणभन्दा अगाडिदेखि नै धेरै समयदेखि चर्चा थियो यता बुवा र आमालाई स्कुलमा काम दिने जस्तो कुरो, त्यो चाहिँ कहाँ के हुँदैछ?
अनि त्यो चाहिँ अब हामीले यहाँ सरलाई कुरो गरेका छौँ, उहाँले दिन्छु भन्नुभएको छ। तर त्यो चाहिँ अलिकति के पछाडि होला कि जस्तो छ कि, किनभने यहाँ पछाडि कम्प्लिट भएपछि उहाँहरूले यहाँको लागि गर्ने, उहाँ अब जसो जसो चलेको छ, अलिक टाढा पनि छ यहीँ घरै पछाडि। अब मोटामोटी मङ्सिर माघ फागुनतिर सर्छ होला, त्यस पछाडि चाहिँ उहाँहरूले यहाँ काम पाउनुहुन्छ। अहिले तत्कालको लागि चाहिँ यहाँ स्थानीयमै अब कृषि सम्बन्धी नै काम गर्दै हुनुहुन्छ उहाँहरू।
सानो बुनुलाई चाहिँ अहिले निःशुल्क पढाइरहनु भएको हो त्यहाँ?
सानो बुनुलाई निःशुल्क जिम्मा दिएको छौँ, पढाउँछु भन्नुभएको छ हाम्रो थापा सरी जीवन सरले, मगर सरले। उहाँ प्रिन्सिपल र फाउन्डर पनि हो, बोर्डिङ मालिक पनि हो। अब भोलि पर्सि यहाँ नजिकै पनि आउँछ र अरू कसैलाई पनि अब त्यस्तो अवस्था पऱ्यो भने म पढाउँछु भनेर उहाँले वचन दिनुभएको छ।
अब दुईटा ठुलो मिडियामा आउने दुईटा ठुलो प्रोजेक्ट सम्पन्न गर्नुभयो, अशोक दर्जी सँगसँगै यता भुइँकटर भाइको। त्यस पछाडि चाहिँ दर्शकहरूको अब शुभचिन्तकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
खोइ मलाई त प्रतिक्रिया एकदम राम्रो, thank you पूर्ण दाई, thank you Purnaji भनेर आएको छ। र यदा कदा कमेन्ट्सहरू आएको छ जो कि उहाँहरू दाता पक्कै हुनुहुन्न, किनभने हाम्रो लिस्टमा छैन र उहाँहरूले चाहिँ कमेन्ट नराम्रो गर्नुभएको हुन्छ। के अरे कुनै कसैलाई डोमिनेट गर्नुको लागि यति सस्तो बनाइदियो भन्ने कुरो आएको छ। त्यसमा यहाँहरूले यो मिडिया मार्फत के भन्न चाहन्छु भने हामी यहाँ रातो दिन खटेका छौँ, हाम्रो पारिश्रमिक लिएका छैनौँ, जे जति किन्नुपर्नेहरू हो दिनुपर्ने मात्रै हामीले दिएका छौँ र यो सस्तोमा घर बनेको हो। यो जानकारी उहाँहरूलाई यही मिडिया मार्फत दिन चाहन्छु।
पक्कै पनि घर सस्तोमा बनाइएको होइन, जबरजस्ती बनाउन खोजिएको चाहिँ हो। सक्दो चुहावट हुने, मूल्य चुहावट हुने कार्य यहाँ भएको छैन, पारदर्शी गरिएको छ। कतिपय ठाउँमा आफैले श्रमदान पनि गर्नुभएको छ पूर्ण वाइवाज्यूले, त्यसको म कदर गर्न चाहन्छु, हृदयदेखि नै प्रशंसा गर्न चाहन्छु। अब आउने दिनहरूमा चाहिँ तपाईँको समाजसेवाको बाटो कतातिर मोडिएला?
अब बाटो भनेको चाहिँ कस्तो छ भने मलाई यो प्रोजेक्ट जिम्मा लाई नसक्दैखेरि पनि उर्लाबारी नगरपालिकाले एउटा उर्लाबारी चोकस्थित अपाङ्ग मैत्रीपूर्ण एउटा शौचालय बनाउने जिम्मा दिनुभएको छ। त्यो करिब करिब 50-60 लाखको हुनेछ र त्यो प्रोसेसमा छ अहिले। अब जग्गा आजभोलि तयार गरेर नापी नक्सा गरेर हामी त्यो बनाउन सुरु गर्छौँ। संयोजक मलाई बनाइदिनु भएको छ भने अर्को भिरकुटी मार्गको 500 लगभग 500 मिटर चाहिँ कालो पत्रको जिम्मा दिनुभएको छ, त्यसमा पनि संयोजक मलाई बनाउनु भएको छ। यो दुईटा प्रोजेक्ट चाहिँ अब उर्लाबारीमै हुँदाखेरि धेरै नजिक हुँदाखेरि अरू केही अब दुखीहरूको लागि पनि केही गर्ने गरिदिने सोच चाहिँ छ। अब हेरौँ कहाँसम्म पुगिन्छ होइन। अब त्यस्तो अवस्था आयो भने पक्कै पनि म सहयोग गर्छु।
यसरी निर्माणको क्रमलाई अगाडि बढाइरहँदाखेरि धेरै दर्शक श्रोताहरूले मलाई स्वयं मलाई पनि फोन गर्नुभएको छ, पूर्ण वाइवाज्यूलाई घर बनाउनु दिने जस्तो, त्यस्तो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
जस्तो व्यक्तिगत घर चाहिँ अब म सहयोग भनेको सल्लाह दिन सक्छु होइन, त्योभन्दा आफै खटेर चाहिँ बनाउन सक्दिनँ। यो त पक्का उहाँहरूले यो चाहिँ बुझ्नुपर्छ, किनभने म समाजमा लागेको छु, समाजको काम गर्दै म भ्याउँदिनँ र पनि त्यसमध्येमा पनि समय निकालेर उहाँहरूले सहयोग गर्ने त म जति पनि सहयोग गरिदिन्छु। जस्तो आइडियाहरू होइन, डिजाइनहरूमा, सामानहरूमा के कति कहाँबाट सस्तो पाइन्छ भन्ने सल्लाह म पक्का पनि दिन्छु।
अब तपाईँलाई यो दुईवटा प्रोजेक्ट पछाडि धेरै गरिब दुखीहरूले पनि त फोन गरे होला, मेरो पनि सुनिदिनुहोस्, मेरो पनि भनिदिनुहोस् भनेर, त्यस्तो चाहिँ कति पाउनुभयो?
होइन गरिब अब त्यस्तो चाहिँ अब रातो दिन भए एकजना भाइ लेटाङमा विष्णु मगरज्यू हुनुहुन्छ, उहाँले लु पूर्ण दाई पूर्ण अङ्कल यहाँ मलाई पनि सहयोग गरिदिनु पर्यो, यहाँ मेरो पनि अवस्था यस्तो छ, आइदिनु पर्यो भनेर बारम्बार भन्नुभएको छ। अब हिजो पनि बोलाउनु भएको थियो, समयले गर्दा म जान भ्याइनँ, तर एक दुई दिनमा म जान्छु। भाइको के कस्तो अवस्था रहेछ, के कति गर्न सकिन्छ भन्ने कुरो अब त्यहाँ पुगेर मात्रै थाहा हुन्छ। र भाइलाई पनि नभएरै पक्कै पनि उहाँले सहयोग माग्नुभएको यो चाहिँ पक्का हो होइन, भएर त कसैले पनि माग्दैन, गर्दै भन्दैन। त्यसो हुँदाखेरि एक त शारीरिक अवस्था उहाँको नसक्ने, श्रीमती पनि अलिक बिमारी नानी भएको, उहाँहरूको जग्गा जमिन नभएको हुँदाखेरि उहाँ गएर केही सहयोग गर्नुपर्छ भन्ने मेरो आत्मामा छ। तर दुई चार दिनमा गएर समय मिलाएर म त्यहाँ जान्छु, के कति सहयोग गर्न सकिन्छ होइन, त्यो आफ्नो आफ्नो ठाउँमा छ। र अरू यहाँ शिविरमा पनि बाबुआमा छन् अरे, त्यहाँ पनि गइदिनु भनेर विदेशबाट फोन आएको छ, त्यहाँ पनि गएर मिडिया मार्फतै गएर के कस्तो रहेछ बुझेर त्यहाँ पनि केही व्यवस्थापन गर्न सकिन्छ कि भन्ने सोचले जाने हो। यदि सकिन्छ भने त्यहाँ पनि पक्का सहयोग गर्नुपर्छ।
यसरी समाजसेवाको बाटोमा आफ्नो समय, आफ्नो घर परिवारलाई समय दिन नपाउँदाको अवस्थामा पारिवारिक सम्बन्ध चाहिँ, पारिवारिक साथ सपोर्ट कस्तो छ होला?
पारिवारिक साथ सपोर्ट त एकदम राम्रो छ, किनकि अब म घरमा खासै हाम्रो काम पनि छैन, किनभने हामीले सबै म्यानेज गरेर ठिक ठिक ठाउँमा राखेका छौँ। र केही काम हुँदाखेरि बिहान बेलुका म आफ्नो काम पनि भ्याउँछु, दिउँसो गएर एक दुई घन्टा गर्दा पनि काम भ्याउँछु। र सबैभन्दा यहाँहरूले के जानकारी दिन चाहन्छु भने समय खेर नफालिदिनुहोस्, समयको म्यानेज गर्न सिक्नुहोस्। त्यसो गऱ्यो भने धेरै काम भ्याइँदो रहेछ भन्ने कुरो यहाँहरूलाई म जानकारी दिन्छु। त्यही अनुसार समयको म्यानेज अनुसारै म हिँड्छु र म सबै काम भ्याउँछु।
अनि अङ्कल रक्सी खाना छोड्नुभयो नि?
अलिअलि खाँदैछु, त्यो ढाँट्ने कुरो आउँदैन, खाने
जस मिलाएर बेला बेलामा अलिअलि खाइन्छ होइन?
हल्का हल्का खाइन्छ।
अब बिस्तारै बिस्तारै छोड्नु पर्यो।
अहिले त खाएको छैन,
हजुर।
छोडिसक।
छोडिसके।
यो बिमारले पनि मेरो पनि यो खुट्टा हुन्थ्यो, अनि अघि आएँ उता धामीकोमा गएँ हिजै बास बसेँ आमाकोमा खरखरे पामिनचोक, अनि अघि माथि आएको
ए ए अनि आन्टी के छ तपाईँको खबर चाहिँ भन्नु फेरि? भुईकटर भाइको माया कति लाग्छ? बोल्नु न।
धेरै धेरै लाग्छ।
धेरै लाग्छ? कहिले आएको थियो यहाँ?
अस्ति आएको थियो।
अनि अब कहिले आउँछ अरे त?
पनि कहिले आउँछ।
ए तपाईँ चाहिँ भुईकटर भाइको स्कुलमा जानुभएको छ छैन?
छैन।
छैन? अनि नजाने अनि?
एक दिन जानु पर्ला।
एक दिन जानु पर्ला। दिपक सर आउनु भएको छ कि छैन यहाँ?
यहाँ आएको छैन, उहाँ मात्रै आउनुहुन्छ।
यहाँ आउनु भएको छैन? ए उहाँ आउनुहुन्छ।
बिचरा पढाइराखेको छ।
उहाँ त तपाईँको अभिभावक हो, उहाँ त आउनै पर्छ जसरी पनि। अब आजको बसाइको अन्त्यमा छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ पूर्ण सर?
अन्त्यमा के भन्न चाहन्छु भने जति पनि यो गरिब परिवारले खुसी पाएको छ, यो सम्पूर्ण दाताहरू मार्फत पाएको जानकारी जनाउँछु। अब हामीले त, मैले त यहाँ हात दिएको मात्रै हो यहाँ बसेर, र जति पनि सहयोगी मिडिया र दाताहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि हजुरहरूले गर्दाखेरि यो गरिबको खुसी आज छाएको छ। नानीहरू अति खुसी छन्, अति रमाएका छन् र उहाँहरूले व्यक्त गर्नु सक्नुहुन्न होला, तर उहाँहरूको म नजिक भएको हुँदाखेरि उहाँको हृदयले पक्कै पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिएको अनुभूति मैले पाएको छु र उहाँको मार्फतबाट र हाम्रो समितिको मार्फतबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भनेर नमस्कार पनि गर्न चाहन्छु। र एउटा अलिकति भरे भोलि यो घरको हिसाब किताब र अशोक दर्जीको हिसाब किताब चाहिँ म टाढा जान नसके नि यहाँ इलामको उसमा हजुरहरू मार्फतबाट, मेरो मार्फतबाट शक्ति माग्दै, हजुरहरू जति दाताहरू सहयोगीहरूलाई शक्ति माग्दै त्यहाँ बुझाउने छु भन्न चाहन्छु।
हुन्छ, त्यसको लागि पनि तपाईँलाई अग्रिम बधाई छ सर।
धन्यवाद।
समाजसेवामा यसरी अग्रसर भएर पूर्ण सरले जुन उदाहरणीय काम गर्नुभएको छ त्यसबाट समाजले धेरै कुरो सिक्न सक्छ। एउटा गरिब दिनदुखीको घर बनियो, यस्तै गरिब दिनदुखीको घर अरूतिर पनि बनियोस्, अरू पनि दाताहरू, अरू पनि एउटा समाजसेवीले यस्तै उदाहरणीय काम गरेर देखाउनुहोस् भन्ने मेरो पनि कामना छ। सबैलाई धन्यवाद दिँदै बिदा चाहन्छु।
धन्यवाद।
धन्यवाद, नमस्कार।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.